बिहान उठेर फ्रेस भएर अब यतै छ करसो बारी भन्नाले यतै अब फर्सीको मुन्डोहरूतिर छु। अब पानी परिरहेछ रिम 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 रिम। अब बिहानै अब भन्नाले बिहानको अहिले लगभग बिहानै भन्नु पऱ्यो। अब त्यही कारणले अहिले चाहिँ अब म यतै कोठाकै अब छेउछेउमै करैसो बारी भने जे भने पनि हामीले अब यसो बजारबाट ल्याएर होइन यसको बिउहरू रोपेको थियो। खाली अब जमिन थियो, जग्गा थियो हाम्रो रुमको एरियामा भन्नाले रुमको अब यो रुमकै उसको हो, फ्ल्याटको जग्गा खाली छ। त्यसैले अब यो भेन्डीहरू भन्नाले अब भेन्डी रोपेको थियो, तर भेन्डी चाहिँ छिटै अब यहाँ अब फल्ने रहेछ। यता म देखाउँदैछु हो भिडियोमा। यो चाहिँ छिट्टै फल्ने रहेछ है यहाँ त भेन्डी चाहिँ राम्रो हुँदो रहेछ। फुलहरू फुल्दैछ, अब कति राम्रो फुल फुल्दैछ। आज रातभरि पानी परेको छ, अहिले पनि पानी सिमसिम सिम परिरहेछ। पानीको बेलामा पनि मैले यो भिडियोहरू खिच्दैछु। फर्सीको मुन्डो चाहिँ यता छ है। अब फर्सीको मुन्डो देखाउनेतिर म जाँदैछु। फर्सीको मुन्डो चाहिँ त्यति अब राम्रो नहुने छ हाम्रो नेपालमा जस्तो चाहिँ, गाउँघरतिर जस्तो चाहिँ अब राम्रो देखेन भएन, किनकि यहाँ धेरै पातहरू आउँदैछ छिट्टै। अब यहाँ अब उसको अब मुन्टोहरू आउनुपर्ने पहिले, अब मुन्टोहरू आएन, यतै हल्का थोरै आउँदैछ। अझै यो फर्सीको मुन्टो चाहिँ टेस्ट चाहिँ नहुने छ यहाँ, किनकि अब यहाँ मौसम अनुसार अब गर्मी ठाउँ छ। नेपालमा त कति मिठो हुन्थ्यो यो फर्सीको सागहरू, अहिले त यहाँ त खासै त्यस्तो टेस्ट चाहिँ हुँदैन रहेछ। अब यो ठुलो हुँदैछ, अब यसको अब फर्सी अब फल्छ फल्दैन अब हेर्नु पर्ला। यसरी रोप्दैछौँ हामीले, रोपेको छ, यस्तै छ। बिहानीमा अब रिम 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 पानी परेको अवस्था।